Hello, welcome back to my new vlog. साथीहरू, स्वागत छ तपाईँ मेरो नयाँ युट्युब च्यानलमा। आज म पोखराको होटलमा छु। जुन होटल पौवा पौवा होटलमा हाम्रो गुन्जो सरसित म भोलि पर्सिसम्म हाम्रो यहाँनिर बसाइ हुन्छ। मुख्य कुरो त मैले बिर्सेको कुरा है साथीहरू, मेरो गोप्रो चाहिँ गोप्रो मैले ल्याएर आएँ, तर यसको ब्याट्री चाहिँ चार्जमै छुटेछ कि बडा मिस्टेक भयो मेरो मबाट अनि मोबाइलबाट। अनि होटल पौवा हो यो चाहिँ बेडरुम। आज म बसाइ, मेरो बसाइ चाहिँ आज यहाँ हुन्छ। पर्सि मेरो फेरि बाइकको यात्रा हुन्छ फेरि गाउँको। अब हामी फेवातालतिर पनि हामी जानेछौँ। हामीले पौवा पौवा भनेको तपाईँलाई थाहा छ? पौवा भनेको के हो मतलब तपाईँलाई थाहा छ?
खै अब पहिला पहिला गाउँघरतिर त पौवा भनेको यसो अनाथ मान्छेहरू बस्ने ठाउँलाई पौवा भन्थे।
पौवा भनेको यस परदेशीहरू आएर बस्ने बाटोमा बनाइएको एउटा यस्तो चिज, बाटोमा बनाइएको, अनि त्यहाँ जसले पनि आएर ढाक्रे बस्ने, आफू पनि खाना पकाउने, राति सुत्ने, बिहान फेरि उठेर हिँड्ने।
बस्ने। हो। ढाक्रेहरू बस्न पाउने, पकाउने खाने हिँड्ने। सन्तानहरू नभएको मान्छेको नाउँमा पौवा पाटी अनि साउ बनाउने।
मेरो घरको छेउमा पनि एउटा पौवा थियो। त्यो पौवामा ढाक्रेहरू आएर बस्थ्यो क्या। अनि नुन ल्याउन जाने, बटौलीमा नुन ल्याउन जाने मान्छेहरू आएर चाहिँ ढाक्रे त्यहाँ बस्थे। कस्तो थियो भनेपछि पुरा पुरा ढुङ्गे घरको अनि पुरा खाली ठाउँभित्र, अनि ठाउँ ठाउँमा तिन चारवटा चुला बनाएका, अनि त्यो चुलामा उनीहरूले दाउरा लिएर चाहिँ खाना पकाएर खाएर फेरि बिहान उठेर जाने कि राति पनि त्यहीँ सुत्ने, त्यसलाई पौवा।
हो।
अनि पौवा होटल, तर यस्तो पौवा जस्तो छैन है यो, त्यो सुपर स्टार छ। त्यो साथीहरू, यो जानकारी गराउँदै हामी यहाँ भोलिको कार्यक्रम, पर्सिको यात्रा, अनि मेरो चाहिँ गोप्रोले चाहिँ आज चाहिँ मैले आफै यसको चार्ज बोर्ड छुट्टै थियो, मैले चार्जमा छुट्टै लगाएको त, अनि त्यहीँ छोडेर म हिँडेछु कि। अनि हिरो 9 गोप्रो यो, यसको स्ट्यान्डहरू सबै छ। यसलाई चाहिँ ड्रोनमा उडाउन पनि मिल्छ। एकखेप मैले ड्रोनमा पनि उडाएको यो क्यामेरालाई। अनि आज गोप्रो नहुँदा अलिकति मलाई खलो लागिरहेछ पोखरा आउँदा। मैले घरबाटै स्टार्ट गर्नुपर्ने थियो मैले भिडियो भ्लग, तर मैले घरमा गरिनँ। नगर्दाखेरि बाटोमा चेक गर्दा चाहिँ ब्याट्री नै रहेनछ कि, यसको ब्याट्री चाहिँ यहाँ हुन्छ। साथीहरू, अब यी होटलमा सिस्टम हुन्छ अलिकति, टी ब्याग छ, कफी छ, सुगर ब्याग छ। अब यो चाहिँ ग्रिन टी अलरेडी चाहिँ उसमा हुन्छ। तपाईँ के खानुहुन्छ?
हो, कफी खाऊँ, कफी खाऊँ ल।
लेमन टी खाने कि ब्ल्याक टी खाने कि बनाउँछु।
कफी खाइदिउँ न त। घर पनि बनाउनुहुन्छ कि सरले यहीँ मात्रै हो?
अरे म त किचनको त पुरा सेफ हो नि त सर, म त पुरा सेफ काम गरेर सिधाएर बसेको मान्छे, रिटायर भएर के।
ए। ए, रिटायर भएर।
हजुर, घरमा पनि मैले पुरै
हजुर हजुर। कति कति वर्षसम्म गर्नुभयो यो काम?
लगभग मेरो 7-8 वर्षको एक्सपिरियन्स छ होटल लाइनको है।
ए।
मैले 5 स्टार पनि गरेँ, 3 स्टार पनि गरेँ है। कुकुमा चाहिँ चाइनिज, इन्डियन कन्टिनेन्टल, थाई डिसहरू पनि बनाउँछु कतिचोटि।
ए।
यिनी त साधारण पेन्ट्रीले गर्ने काम हो। यो चिया, कफी, ब्रेकफास्ट, टोस्टहरू, यिनी कुरा त सिम्पल कुरा हुन्। साथीहरू, यो पानी चाहिँ उम्ल्यो है।
कैँची छैन?
कति स्ट्रङ खाने हो?
पनि लैजानु पऱ्यो सर।
के होइन, सेन्सर सिस्टम के। सबै कुरो बन्द गरेर जाउँ न हामी। जाने हो। यो पौवा होटल साथीहरू, पौवा होटल, पौवा इन पोखरामा। सुकाउने है। ल साथीहरू, भात चाहिँ खाइयो है, फेरि हामी भोलि उठ्नेछौँ। Good night. बिहानीको चिया साथीहरू, बिहानीको चिया। नास्ताको लागि हामी जाँदैछौँ अब।
हामी 2 किलो मासु पनि उसले घरमा पुऱ्याइदियो। जालन्धरतिरै हो कि ठ्याक्कै।
अचम्मको नाम छ पौवा। अहिलेका होटलका नामहरू दुनाटापरी, पौवा है, कटेरी है, यस्ता यस्ता खालका होटलका नामहरू आइसक्यो। पुरानो जमाना फर्किन लाग्यो कि। मैले सानोमा लगाएको बक्स प्यान्टहरू, लगभग 20 वर्ष पहिला लगाएको बक्स प्यान्टहरू अहिले त्यो चाहिँ बक्स जाँयहरू आएका छन् कि है। जमाना पछिको फेरि फर्किँदैछ कि। पहिला पहिलाको समयमा चाहिँ पौवा भनेको ढाकरीहरू बस्ने ठाउँलाई भनिन्थ्यो भने अहिले पौवा भनेको होटल, सुन्दर सुन्दर 3 स्टार 5 स्टार होटलको नाम रहेछ क्या। मैले जब मलाई फोन आयो पोखराबाट, ल प्रेमज्यू तपाईँ चाहिँ पोखरा आउनु पऱ्यो, अनि कहाँनिर भेट्ने भनेको पौवा होटल। मैले भने होटल चाहिँ हामीलाई पौवामा लगेर राख्ने, अरे के हो यो सिस्टम, जाउँ न त पौवा हेरौँ। अनि हेर्दा पौवा त स्पेसल रहेछ। केही कुरा हेर्नेछौँ हामी, एकछिन बाइकमा बाहिर राइड गर्छौँ, बाहिर राइडमा जाँदैछौँ। अनि पोखराको भ्यूहरू, फेवातालको भ्यू साथीहरू, पोखराको भ्यू सुन्दर छ पोखरा है।
यो माइकको आदरणीय आचार्य गुरु गोकर्ण अधिकारीज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन्छु।
वाह,
धन्यवाद।
केबल कार
सभ्य र भव्यताका साथ महाआरती सुरुको तयारीमा छौँ।
भोलि त्यतै चढेर जाने हो।
हो, चढ्ने हो।
अब केही समय पश्चात हामी
जता हेरो जता हेरो फेवाताल। ओहो, यस्तो रमाइलो ठाउँ छ र लोभे लाग्ने के। वाह, मान्छे उड्ने ठाउँ है त्यो, मान्छे उड्ने डाँडो माथिको केबल कारबाट गएर टक्क लाएर माथि गएर मान्छे उड्ने ठाउँ यो। यो चाहिँ पोखराको सारङकोट, सारङकोट यस्तो छ। ओहो, लाउरे दाईको ताला त खतरा खतरा खतरा। राफ्टिङ गर्नेवाला हो के यो भाँडो, यो भाँडामा राफ्टिङ गरिन्छ के।
ए
अहिले समुद्र राफ्टिङ गर्ने, अब नदी बगे छैन, यस्तो खालको राफ्टिङ गर्ने खालको त्यो भाँडो हो त्यो।
यो फेरि यस्तो पनि हो, यो कस्तो भन्दाखेरि कहीँ कतै यो पानीमा केही दुर्घटना भयो भने तुरुन्तैको तुरुन्तै गएर
भयो भने गएर त्यहाँ पानी त्यो खोलाबाट आएको साथीहरू, यो खोलाबाट पानी बग्छ यहाँ, यो खोलाबाट पानी बगेको, अनि यसमा आएर मजा आयो। वाह, नेपाली खुकुरी जाने, यहाँबाट तलबाट पानी देखिन्छ तल।
देखिन्न भने तलै कहाँ खै।
यो चाहिँ मटन,
यसैमा पकाएको कि पकाएको के
त्यही कराईमा पकाएको होला कि सायद।
हजुर, होइन। घिउ राख्थेँ हजुरलाई दालमा।
ल हजुर, दालमा राख्नु त। यो चाहिँ घिउ, देशी घिउ, वाह, यस्तो खालको घिउ हुन्छ।
हुन्छ, लिँदै गर्नु।
thank you. ल सुरु गर्नु आउनु। ल ल खाइयो है, अब खाउँ। यो चाहिँ पापड सबै कुरा छ है यहाँ। तपाईँ त सापरङ सुपरङ सब सक्नु भएछ त है। यो हड्डी सिँगै छ है ठुलो मेरो त। स्याउलो